त्यसलाई चाहिँ जहाँ भेटिन्छ राम्रो कारबाही होस् होइन।
थप्पड खाएको भिडियो भाइरल भएपछि अहिले हामी आएका छौँ अशोक दर्जीको घरमा। वास्तवमा किन अशोक दर्जीले यति धेरै थप्पड खानु पर्यो, के त्यस्तो बाध्यता थियो? उहाँका दिदीहरूसँग हामीले कुरा गरेका छौँ र उहाँका दिदीहरूले के भन्नुहुन्छ त भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला।
हामीलाई त अब गाउँगाउँमा कहिलेकाहीँ त्यस्तो हुन्थ्यो। त्यो मान्छेलाई मैले खासै राम्रोसँग चिनिनँ पनि।
उहुँ।
एक्कासी आएर हान्दाखेरि अब उसको अरू त्यो छुरीहरू थियो, छुरीहरू भएको कारणले चाहिँ मैले हात फर्काउन पाइनँ।
साथमा।
बरु एक दुई झापड खाँदा मलाई के हुन्छ र भनेर मैले सहेँ।
उहुँ।
मलाई जसरी हानेको छ यो मान्छे चाहिँ अलिक पछाडि गएर यसरी बुद्धाहरू पनि यस्तो यस्तो रहेछ भनेर चाहिँ त्यो भागिदिएपछि चाहिँ यो कहाँ कसले अब रेकर्ड भयो होला, त्यसरी नै अब हालिदिनु भयो होला होइन।
उहुँ। उहुँ।
त्यसरी भएर अब भाइसँग पनि अझै राम्रोसँग हामी बुझ्छौँ यो मान्छेलाई चाहिँ जहाँ जसले भेट्नुहुन्छ होइन, थानामा आएर राम्रोसँग यसको कारबाही होस्, छानबिन होस्।
उहुँ। अनि तपाईँको माग के गर्नु?
मेरो माग चाहिँ यही छ।
भनेपछि उहाँको छेउमा छुरी थियो, त्यसले चाहिँ बोल्न नसक्नु भएको।
छुरी भएरै चाहिँ भाइले हात नफर्काएको कि नभए उसले पनि अब
त्यहाँ भिडियोमा चाहिँ बोल्न नसकेको जस्तो डराएर बसेको जस्तो देखिन्छ क्या।
डराएर छुरी भएपछि त अब जो मान्छे पनि बरु एक दुई छप्पड खाइन्छ नि त। अहिलेको अब दुनियाँ घटना घटिरहेछ भने सधैँ हानिदियो भने त उसले त अब एउटा घर फ्यामिली चलाएर एउटा सबै गरेर एउटा हाम्रो गार्जेन जस्तै भएर बसेको छ नि त भाइ त। हामी त छोरी चेली अर्काको घरमा गइसकेको मान्छे हो, एउटा ठुलो सानो भन्ने पनि उही छ, अब एउटा घर चलाएर बस्ने होइन।
उहुँ। उहुँ।
अनि उसलाई नि केही हुनुभन्दा बरु एक दुई खाँदा के हुन्छ भनेर उसले सह्यो,
धेरै इन्टेलेक्चुअल।
सहेर एउटा परिवारको लागि पनि सहयोग।
सह्यो, सह्यो। सहेर त्यो भिडियो हेर्दा पनि उसले केही भनेको छैन नि त, बरु यता हाने यतै सहिदिएको छ, यता हान्दा यतै सहिदिएको छ नि त भाइले होइन।
उहुँ। उहुँ। फोनमा पनि त्यही कुरा गर्नुभयो?
फोनमा पनि मैले केही गल्ती गरेको छैन, त्यही पैसाको न्युमा चाहिँ कहाँबाट यसलाई तल म भेटाम भन्ने नि भइराखेको थियो त्यसले भनेर कुरा गरिरहेको थियो भाइले।
मोबाइल।
मेरो गल्ती केही पनि छैन, म उल्टा दिएर हिँड्ने मान्छे र पनि कहाँबाट यस्तो भयो भनेर ऊ पनि अचानक भइरहेछ। हामीले सम्झाइरहेको छौँ तिमी सत्य छौ, सत्यको लडाइँ जित हुन्छ। त्यो फटाहरू केटीले अब केटाहरूले त फसाउन मेरो गरिहाल्छ, अब ऊ अलिकति हिँडेको मान्छे होइन, कहाँबाट मान्छेलाई खसालौँ लडाउँ मात्र हुन्छ मान्छेको सोच विचारमा होइन।
उहुँ। उहुँ।
अनि त्यो भाइको पनि अब बुझ्दाखेरि अब कस्तो के हो, राम्रो मान्छे त खासै होइन होला, नराम्रो मान्छे भएको थियो आएर सम्झाउँथ्यो भन्थ्यो, एक्कासी आएर कुटपिट गर्दैन थियो होला, अलिक फटै होला।
उहुँ। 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 भनेपछि अशोक दर्जीले चाहिँ जो भिडियो भाइरल भइसकेपछि अशोक भाइसँग पनि कुरा भयो र कुरा हुँदै गर्दाखेरि यो यथार्थ होइन, यो वास्तविकमा फल हो, जो चाहिँ मलाई मार्ने धम्की दियो र मैले यो कुराले स्वीकारेँ भन्ने खालको कुरा गर्नुभएछ होइन? ठिक छ, अब यता म दिदीसँग जोडिन्छु। दिदी, तपाईँ जब अशोक चाहिँ भाइरल भयो त्यस पछाडि तपाईँ पनि पर्दामा देखिन थाल्नु भएको थियो र धेरैले चिन्नु पनि हुनुहुन्छ होइन?
नमस्ते।
यो अशोक भाइ चाहिँ कस्तो हुनुहुन्थ्यो उहाँ सानोमा, अलिकति बताइदिनु न।
सानोमा राम्रो हुनुहुन्थ्यो है, त्यो नराम्रो त हुनुहुन्न थियो। सानो
उहाँ जस्तै अब अहिले चोरको ट्र्याक भिडिरहेको छ, त चोर पैसा चोरेर अथवा पैसा लिएर गएर फिर्ता नदिने भन्ने खालको आक्षेप लगाएर एउटा भिडियो सामाजिक सञ्जालमा भाइरल पनि भइरहेछ, सायद तपाईँले पनि हेरिसक्नुभयो होला होइन? हेर्नुभयो कि नै?
हेरे होइन, पैसा चोर्दैन त्यसले, पक्का चोर्दैन, चोरेकै होइन। बरु अर्कालाई दिएर हिँड्ने मान्छे उसँग थिएन, सापट माग्ने त त्यो त सबैले हो नि त, अर्कै हो नि त।
फरक कुरा, अर्कै कुरा हो। हजुर हजुर।
म ऋण माग्छु, तपाईँ ऋण माग्नुहुन्छ, म माग्छु, त्यो ऋण चलायो होला लु त्यो। अनि चलाउँदैमा ऋण दिँदैमा अलिक दिन ढिलो हुँदैमा कुटिहाल्नुपर्छ र यो त कानुनभन्दा हकभन्दा ऊ नै कानुन न्यायाधीश भएर कुटेको हो, कुटपिट गरेर उसलाई यस्तो अत्याचार गरेको हो कि यसले त कतिसम्म न्यायले भेट्छ त्यतिसम्म कारबाही चाहिँ गर्नुपर्छ। कारबाही
जस्तै तपाईँले त्यो भिडियो हेरेपछि अशोकसँग कुरा भयो कि नै तपाईँको?
भयो। मैले सोधेँ, उहाँले मैले लिएको होइन, म चोरेको पनि होइन, बरु मेरो चाहिँ मागेको हो, मलाई अति नै कुटपिट गरेर मार्ने धम्की दियो भनेर
उहाँले के भन्नुहुन्थ्यो?
छुरी भएपछि चाहिँ
त्यस पछाडि चाहिँ उहाँले त्यो स्वीकार्य पिटाइ पनि स्वीकार्नुभयो भन्ने कुरा गर्नुभएको थियो उहाँले?
स्वीकारे। त मैले त्यो पहिलादेखि नै मान्छेसँग झगडा नगर्ने हो नि त, बरु कुट्यो भने त्यसले कुट्टै थाप्ने हो।
हजुर।
उसले हात फर्काएन, मैले हात थापेँ, जति कुट्यो उति उ गरेँ। मेरो आखिरी करियर पनि यिनीहरूले मलाई कुट्नु त कुट्यो कुट्यो, मेरो करियरलाई पनि खत्तम गर्नु खोज्यो भनेर रुयो मात्रै, केही भन्नु सकेन। अनि मैले तिम्रो गल्ती नै छैन भने आइज, हामी छौँ, सारा नेपाली तिमीमाथि तिमीलाई माया गर्ने छ, हामीलाई माया गर्ने मान्छे हुनुहुन्छ भने किन तिमी यसरी पर बस्छ? होइन, म फिल्मको लागि बसेको, म आएर म भोलि आउँछु भनेर भन्यो। रुयो, अति रुयो। मेरो एकदम करियरमा आक्षेप आयो, मलाई नराम्रो यसरी भयो फुपू, म मर्नु बाध्य नै भइसकेँ, म मर्नुमा तयारी नै भयो। अनि त्यसरी मर्नु हुँदैन, कानुन छ, न्याय छ, यत्रो संसारकर्मी पत्रकारहरू हुनुहुन्छ, त्यसरी होइन भनेर मैले धेरै सम्झाएँ। अनि सम्झाउँदा सम्झाउँदा भरे भोलि चाहिँ बिहानको फ्लाइटमा आइपुग्छ अरे।
त्यसो भन्नुभयो।
त्यसो
तपाईँले निहालिराख्दाखेरि, हेरिराख्दाखेरि सानो बच्चादेखि नै तपाईँले सायद हुर्काउनु बढाउनु भयो होला, देख्नुभयो होला छिमेकी होइन? यसो हुँदै गर्दाखेरि तपाईँको व्यक्तिगत विचारमा चाहिँ अशोकले यो काम गर्नु कदापि सक्दैन जस्तो लागिरहेछ।
सक्दैन।
त्यो दसमनमा एक मनै सोचिँदैन।
यो त कुनै हालतले पनि उसले यो गर्दैन, गरेकै छैन। म त यो त म ठोक्क साथ भन्छु कि कहिले यसले गर्नु सक्दैन त्यस्तो।
तर कति मान्छेले त भन्छन् नि, टङ्क सरसँग भएको भए सायद यस्तो नहुन्थ्यो होला, उहाँसँग छुटेपछि यस्तो यहाँसम्म योसम्म हालतमा आएछ भन्ने खालको पनि कुरा गरिराखेको छ नि, यसमा चाहिँ के भन्नुहुन्छ?
होइन नानी, दुश्मन आइलाग्यो भने टङ्क सहर त के राजा जस्तोलाई त हाम्रो विनाश भएको छ भने टङ्कले के गर्नु सक्छ? सक्दैन नि। त्यो बिना उसले दसैँ लागेको छ भने कहाँ गुन्डागिर्तीसँग सकिन्छ? सकिँदैन नि, गुन्डाहरूसँग त सकिँदैन नि।
सकिँदैन, सकिँदैन।
त्यस्तो भएको हो नानी। टङ्कले पनि के गर्नु सक्दैन। मौका परे यस्तोले त टङ्कलाई पनि बाँकी राख्दैन यो यस्तो गुन्डाहरूले त, किनभने गुन्डाहरूसँग सकिँदैन।
डाक्टर
यिनीहरू गुन्डाहरू भित्तीहरू जस्तो लाग्यो। हदभन्दा हद कानुनको दायरामा ल्याएर यसलाई सजाय दिनुपर्छ भन्ने मेरो माग छ।
तपाईँ यतिखेर अब अशोक दर्जी जो भाइ होइन, अब अशोक दर्जी भनेर सबैले चिन्दा पनि छन् र चिनिराख्दाखेरि चाहिँ उहाँको जुन एउटा बुबा आमा पछाडिको यहाँसम्म आजको घडीसम्म ल्याउने त अब टङ्क बुढाथोकी, टिका बुढाथोकी हुनुहुन्छ होइन, उहाँलाई फोन गर्नुभयो कि नै तपाईँले?
मैले गरेँ।
के भन्नुभयो उहाँले?
बिहान मैले 6 बजीदेखि उता टिकालाई कल गरेँ, उठाउनु भएन, अब सुतिरहनु भएको थियो। अनि 7 बजे 7:30 बज्दा न 8 बज्दाखेरि उठाउनु भयो। अनि बाबु यसरी मर्ने कुरा गर्दै हुनुहुन्छ, त्यो खोजी निन्दा गर्नुहोस् न, त्यहाँ कहाँ हो निता ढुङ्गानाकोमा हुनुहुन्छ भनेको सुनेको छु फिल्मको लागि, त्यहाँ हुनुहुन्छ होला, खोजेर तपाईँहरूको रुममा लानुहोस्, सम्झाउनुहोस्। मैले त्यति भने। ल भन्नुभयो, गर्नुभयो कि भएन त्यो त मलाई थाहा भएन।
त्यस पछाडि तपाईँहरूको कुरा भएको छैन?
त्यहाँबाट फेरि टङ्क बाबुलाई फेरि कल गरेँ। टङ्क बाबुलाई त्यहाँ कहाँ छ होला, थानामा पठाउनु भन्नुभयो। त्यति नै हो, मैले त्यति मात्रै कुरा।
ए, त्यति मात्रै कुरा भयो। के लाग्छ आज अशोक दर्जी भाइ चाहिँ एउटा सबै नेपाली जनताले मन पराउनु भएको होइन, उहाँको गीत सायद नसुने सुनेर नरुने मान्छे त कमै होला, त्यस्तो राम्रो गाउनुहुन्छ होइन, उहाँ जस्तो मान्छे आज पर्नु भएको छ, तपाईँको व्यक्तिगत विचारमा के भन्नुहुन्छ?
यो अशोकलाई यस्तो पर्नुमा सारा नेपालीको चोट पर्नुभयो, मेरो विचारले चाहिँ चोट परेको हो, चोट पुर्याएको हो। किनभने एउटा नादान बच्चा हो नि, अबसम्म त ऊ त नादान बच्चा हो नि त, त्यति उमेर पुगेको छैन नि त, उसको बुद्धि पुगेन अरे, उनीहरूले सम्झाउनु पर्छ नि त, बुद्धि हुनेले सम्झाएर यसो है भनेर अब सही बाटोमा ल्याउने त साथीहरूको पनि त कर्तव्य हो नि।
हो। हो।
म त यही भन्छु,
अब जो अशोक दर्जीलाई खुलेआम सडकमा पब्लिक अगाडि होइन कुटेको भिडियो तपाईँले सायद हेरि नसक्नु गरी कुटेको छ होइन, उक्त कुट्ने व्यक्तिहरूलाई चाहिँ जो अब कानुनी कटघरामा त पक्कै आउँछ नै होला होइन, यस्ता क्रियाकलापहरू यस्ता घटना नघटाउनको लागि चाहिँ के गरे राम्रो हुन्छ जस्तो लाग्छ?
हदभन्दा कडा से कडा कानुनको दायरामा ल्याएर यिनीहरूले हद सजाइदियो भने चाहिँ यस्तो अलिक कम हुन्छ जस्तो लाग्छ।
अलिक कम हुन्छ। छाडा छोडो चाहिँ भन भोलि ज्यान तलमाथि पनि हुनसक्छ होइन।
यो।
यस्तो त अहिले दिनदिनै दिन घटना घटिरहेछ देख्दाखेरि हामीले होइन, हाम्रो ठाउँ नेपालमा यस्तो भइ नै राखेको छ।
हो हो।
कडाभन्दा कडा सजाय नभएन भने भोलि मेरै भाइलाई होइन अरूलाई पनि त्यस्तो हुनसक्छ, ज्यान जान सम्भावना हुन्छ। यसको रिस्क त कोही लिन सकिँदैन। आज त्यति गर्नेले भोलि के गर्ला भन्न पनि सकिँदैन।
सकिँदैन। तपाईँको भनाइ चाहिँ यदि भाइले गल्ती गरेको छ भने ऊ भागीदार हुनुपर्छ, यदि भाइको गल्ती छैन भने जसरी भए पनि भाइले कुटपिट गरेको छ त्यसरी नै कानुनी कटघरामा उभ्याएर सजाय पाउनुपर्छ भन्ने हो।
सजाय चाहिँ पाउनुपर्छ। गल्ती गरेपछि सजाय त पाउनै पर्यो।
तपाईँको के छ?
अब भाइले खाएको विष लाग्छ, नखाएको त विष लाग्दैन नि त होइन।
लाग्दैन, लाग्दैन।
त्यही हो हाम्रो चाहिँ माग, त्यही हो। अब भोलि बाबु पनि आइपुग्छन् होला। अनि अब सबैजना दर्शकले पनि अब सबैलाई चोट परेको छ नि त, सबैलाई नै परेको छ।
ठिक छ। हामी जाँदा जाँदै जो अशोक भनेर चिनिने उहाँको शुभचिन्तकहरूलाई के भन्नुहुन्छ यहाँबाट?
यहाँबाट अब के भन्न चाहन्छु भने अब मेरो भाइलाई यस्तो भयो, तपाईँहरूले गलत नसम्झिदिनु होला होइन। सानोदेखि अहिलेसम्म तपाईँहरूले देखि नै राख्नु भएको छ, कुनै कुरामा हामीले ढाँटेको पनि छैनौँ र सक्दैनौँ पनि त्यसो गर्नलाई होइन। तपाईँहरूकै माया प्रेमले गर्दा यहाँसम्म भाइ पुगेको छ। भाइले यस्तो बाटो कहिले पनि गर्नु दसमनमा एक मन पनि हामीले सोचेका पनि छैनौँ। यो चाहिँ अब हाम्रो भाइलाई फसाउन अलिकति अब अलिकति अगाडि त्यो त्यसो गर्न खोजेकै हो।
नियोजित ढङ्गले।
यो मान्छेहरू चाहिँ राम्रो मान्छे चाहिँ होइन, फटा केटाहरूले पनि यस्तो गर्छ होइन। यिनीहरूले चाहिँ राम्रोभन्दा राम्रो सजाय पाउन्। तपाईँहरूले पनि हामीलाई सहयोग गर्नुहोला।